डिल्लीराम खनाल भन्ने उहाँ के भन्नुहुन्छ भने बाहुनले बिगारेको देश र बाख्राले खाएको बाली चाहिँ कहिले सपिँदैन भन्नुहुन्छ। यो देश बाहुनले नै बिगारेको हो त सर?
उनी आफै बाहुन, अरू राम्रा हुँ भन्नेले नै यति मात्रै गर्दैछन् भने ऊ नराम्रोले त झन् देश खतमै बनाउँछ। ब्राह्मण भनेको बरहम, बरहमको एक एक अक्षर जोड्दा 108 हुन्छ। 108 भनेको आकाशको 27 नक्षत्र, 27 चौके 108 हुन्छ, जो चाहिँ यहाँ 108 दानाहरू छ। अल्पविद्या भयङ्करी भएर वया त्यो गफडी। समृद्ध नेपाल र सुखी नेपाली यति महान छ, जो गर्नु नसक्नु अर्कै पाटा हो, तर भावना त पवित्र रहेछ नि त महाराज। मेरो दिमागमा थिएन, उनको दिमागमा। उसँग मेरो सैद्धान्तिक मतभेद आफ्नै ठाउँमा होला, तर त्यो म भावना, त्यो जस्तो दृष्टि त्यस्तै सृष्टि हुन्छ। तर त्यो दिल्लीजीको त कस्तो सिल्ली कुरा, बाप रे बाप। मान्छेलाई गाली गरेर, मान्छेलाई अपमान बोलेर त्यसलाई बुद्ध भगवान्लाई सोध्यो भने पनि त्यहाँ त्यो बुद्धु भन्छ, महागुरु फलानुलाई सोध्यो भने त्यहाँ के को महागुरु त्यो जाँड खानेहरूको गुरु बन्ला,
जसको बारेमा
केपीलाई अपराधी भन्छ। ऊ अपराधै अपराध बोल्ने चाहिँ निरपराधी अरे हौ गाँठी। बाप कस्तो अन्तिम 9 मन्त्री बिरबलको पालो आएर सरकार त्यो एउटा डट उ दिनुहोस् लेख्ने के भन्छ चक, अनि उनले यसलाई छुनु नपाइने भयो नि त, माथिबाट यस्तो लामो कोरिदियो अरे। अब तल्लो छोटो भयो हजुर। मान्छेलाई गाली गरेर, बेइज्जती बोलेर, पापी र अपराधी भनेर, तँ र म जेठा र कान्छा बोलेर कसैले विद्वान भन्छ यो मुलुकमा, यो संसारमा? बाफ्रे, दृष्टि दोष छैन। जसले भेद देख्नु थाल्छ त्यो नै अभेद हो।
दर्शकवृन्द नमस्कार। हामीसँग यति बेला किराँत धर्मका संस्थापक महासचिव, दर्जनौं संस्थाका संस्थापक, विश्व ज्योतिष महासङ्घका उपाध्यक्ष, 70औं पुस्तकका लेखक, उहाँका विभिन्न पुस्तकहरू पनि प्रकाशित भएका छन्। मुन्दुमविद एवं ज्योतिर्विद डाक्टर चन्द्रकुमार शर्माजी हुनुहुन्छ। विशेष गरी पछिल्ला घटनाक्रमहरू र पछिल्लो समसामयिक विषयवस्तुहरूमा उहाँसँग म विशेष कुराकानी गर्ने प्रयासमा छु। सर, यहाँलाई स्वागत छ PNP खबर.com मा।
धन्यवाद सेवारो, नमस्कार।
आराम हुनुहुन्छ सर?
आराम छु।
अब यो पछिल्लो समय नेपालको होइन समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्ने हो भने विभिन्न कुराहरू आइरहन्छन् होइन, विभिन्न काण्डहरू पनि घटिरहन्छन्। एकजना हुनुहुन्छ डिल्लीराम खनाल भन्ने, उहाँ के भन्नुहुन्छ भने बाहुनले बिगारेको देश र बाख्राले खाएको बाली चाहिँ कहिले सपिँदैन भन्नुहुन्छ। यो देश बाहुनले नै बिगारेको हो त सर?
उनी आफै बाहुन, अरू राम्रा हुँ भन्नेले नै यति मात्रै गर्दैछन् भने ऊ नराम्रोले त झन् देश खतमै बनाउँछ। त्यो आफ्नो चरित्र, आफू राम्रो हुनु खोज्ने त्यो शब्दहरू उसले जो गर्यो अरूलाई डाउन गरेर ऊ आफू डाउन भएको थाहा रहेनछ। म त त्यो मान्छे जति खराब त देखेकै छुइनँ। ब्राह्मण भनेको बरहम, बरहमको एक एक अक्षर जोड्दा 108 हुन्छ। 108 भनेको आकाशको 27 नक्षत्र, 27 चौके 108 हुन्छ, जो चाहिँ यहाँ 108 दानाहरू छ। 108 दाना भनेको 108 भनेको यो स्वर्गमा जाने 108वटा रस्ताहरू छन्, स्वर्गद्वारहरू छन्। संसारको ऋषिमुनि मृगवंशी किराँतहरूले त्यो कुरा बोलेको छ। जसले ब्रह्मज्ञान जान्दछ त्यो ब्राह्मण हो। म आफै लिम्बू ब्राह्मण बोलिराखेको छु, सबै बाहुनहरूले स्वीकार गरेको छ त हो हजुर भन्छन्। जसले यो ब्रह्मज्ञान जान्दैन त्यो नजान्नेको त्यो शब्द बाहुनले बाहुनलाई गाली गरेर, लिम्बूले लिम्बूलाई गाली गरेर, नेपालीले नेपालीलाई गाली गरेर, मानवले मानवलाई गाली गरेर त्यो उत्तेजित, उच्छृङ्खलित र अल्पविद्या भयङ्करी भएर वया त्यो गफडी हो।
गफ मात्रै दिनुभयो। अब तपाईँ
मैले बोल्नु पर्दा केपीजीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानपछि सुखी नेपाली र समृद्ध नेपालको जुन परिकल्पना गर्यो, नेपाल कम्युनिस्ट पार्टीको राजनीति इतिहासमा मदन भण्डारीले बहुदलीय जनवाद पछिको यो दोस्रो श्रृङ्खला केपीजीको हो।
उहाँले गरेका कुराहरू ठिक छ,
उसको विचार ठिक, दृष्टिकोण ठिक, व्यवहार भन्ने कुरो त एक्लैले गर्ने भएन। त्यो कारणले मैले एकपटक भनेको पनि थिएँ, यो तपाईँको टपिसको रूपमा टिकटकमा आएको छ, म यसलाई दर्शनको रूपमा लेखिदिन्छु। समृद्ध नेपाल र सुखी नेपाली यति महान छ, जो गर्नु नसक्नु अर्कै पाटा हो, तर भावना त पवित्र रहेछ नि त महाराज। मेरो दिमागमा थिएन, उनको दिमागमा।
गुड,
म आफू धर्मगुरु किराँत ज्योतिष गुरु त्यत्रो लेख्ने विद्वान ठान्थेँ, त्यो दिमाग मसँग थियो। त्यो एउटा नेता राजनेताले त्यस किसिमको भाव जुन राष्ट्रको परिकल्पना गरेर उसले जुन गर्यो, त्यस्तो व्यक्ति को छ नेपालमा यो 30 वर्ष 20 वर्षको अन्तरालमा?
कोही छैन।
मलाई त त्यस्तो लाग्छ है। उसँग मेरो सैद्धान्तिक मतभेद आफ्नै ठाउँमा होला, तर त्यो म भावना, त्यो जस्तो दृष्टि त्यस्तै सृष्टि हुन्छ। दृष्टि त राम्रो आयो, सृष्टि गर्नु सकेन होला, टाइम लाग्यो होला, त्यो आफ्नै ठाउँमा छ। तर त्यो डिल्लीजीको त कस्तो सिल्ली कुरा, बाफ रे बाफ, मान्छेलाई गाली गरेर, मान्छेलाई अपमान बोलेर आफू त्यो डिल्लीजी त्यसरी अपराधी भनेर आफू त्यो कागले आफ्नै नाम काटेको।
केपी ओलीलाई अपराधी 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 भन्नुहुन्छ केपी ओलीलाई,
यदि म तपाईँलाई महाराज भन्छु नि, म आफू महाराज ज्ञानी हुनाले तपाईँलाई म ज्ञानी देख्छु, आफू अज्ञानी छ तमामलाई अज्ञानी देख्छ महाराज। त्यो चाहिँ नबुझ्दो रहेछ। त्यसलाई बुद्ध भगवान्लाई सोध्यो भने पनि त्यहाँ त्यो बुद्ध भन्छ, महागुरु फलानुलाई सोध्यो भने त्यहाँ के को महागुरु त्यो जाँड खानेहरूको गुरु बन्ला, केपीलाई अपराधी भन्छ, ऊ अपराधै अपराध बोल्ने चाहिँ निरपराधी अरे हौ गाँठी।
जसको बारेमा
बाफरे कस्तो, म त त्यो बोलेको सुन्दै मरिमरि हाँस्छु। त्यो कागले का का गरिरहन्छ नि, कुकुरले याउ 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 गर्छ अनि कुकुर भन्छौँ नि, त्यो आफू त्यस्तो भएको चाहिँ थाहा रहेनछ साथीलाई। यदि त्यो विद्वान हो, महान हो, केपी ओली, प्रचण्ड, गिरिजा बाबु, देउबा, पृथ्वीनारायण साहबभन्दा माथिल्लोको व्यक्तित्व हो भने यो सबैलाई समेटेर ज्ञान, उच्च कोटिको ज्ञान दियोस् न त। मलाई मानव भन्नु पर्दैन नि, त्यसपछि हामी स्वत मान्छौँ। त्यो कलम र कागज दिनुहोस् त मलाई, त्यो पनि दिनुहोस् त तपाईँको त्यो। मैले हिजो पनि उदाहरण दिएँ, हिजो पनि मैले उदाहरण के दिएँ भने अकबर राजाको 9वटा मन्त्री थियो। 9वटा मन्त्रीहरूको बुद्धि चेक गर्नलाई अकबर राजाले एउटा यस्तो बैठक कक्षमा कोरेर, लाइन कोरेर देखाएको थियो अरे, र उसले सबैलाई सोधे, ल मन्त्रीहरू तपाईँहरूको आज परीक्षा हुँदैछ, यो रेखा काट्नु नपाइने, छुनु पनि नपाइने, यसलाई छोटो बनाइदेऊ भन्यो अरे। 1 2 3 8 जनाले सकेनन्, अररिए। अब छुनु पनि नपाइने, मेट्नु पनि नपाइने, छोटो बनाउनु पर्ने। अन्तिम 9 मन्त्री बिरबलको पालो आएर, सरकार त्यो एउटा डट उ दिनुहोस् लेख्ने के भन्छ चक। अनि उनले यसलाई छुनु नपाइने भयो नि त, माथिबाट यस्तो लामो कोरिदियो अरे। अब तल्लो छोटो भयो हजुर, अब छोटो भयो नि,
कम्पेरिटिभली
अब छोटो भन्नु मिल्यो नि त।
मिल्यो।
एउटा रेखाको माथिबाट लामो कोरेपछि तल्लो छोटो त केपी सिपी लिपि एपी भन्दा महाज्ञानी ऊ रहेछ भने या कोही रहेछ भने त्यस्तो लामो रेखा कोरु न त नेपालीलाई।
त्यो सन्दर्भमा त्यो बेला लामो रेखा कोरुन्, राष्ट्रिय भूमिलाई नेपाली जनताको बराबर भनेर भूमि राष्ट्रियकरण गर्ने बोलुन्। नेपालीहरूको तपाईँ हामीलाई ऋणै ऋण छ, नेपाली जनता कुनै पनि ऋणबाट मुक्त, सबै जसकोमा ऋणमा थाप्लो छ त्यसले राष्ट्र ब्याङ्कबाट चाहिँ भुक्त गरेर स्वर्ग नेपालीलाई बनाउनु त ऋणमुक्त बनाउनु घोषणा गरून्। राष्ट्रिय उद्योग धन्दाहरू बिजनेसहरू त्यो ऋणमुक्त गरेर जनताको व्यक्तिको नभएर त्यो सबै राष्ट्रियकरण होस्। सबै जात जातिको भाषाभाषीलाई युनिभर्सिटीको रूपमा विश्वविद्यालय, मगर विश्वविद्यालय, लिम्बू विश्वविद्यालय, राई विश्वविद्यालय, कोरुट के अरे चेपाङ विश्वविद्यालय, विश्वविद्यालय 59 विश्वविद्यालय, संस्कृत विश्वविद्यालय, बुद्ध विश्वविद्यालय, वेदव्यास विश्वविद्यालय, नेपाली विश्वविद्यालय, हिन्दी विश्वविद्यालय, जहाँ अमेरिकाको एउटा ठाउँमा 365वटा भाषामा स्कुल पढाइन्छ। त्यस्तो यो नेपाल सानो भए पनि प्रत्येक किरा फटेङ्ग्रा जीवहरूको अनेक भाषाभाषीमा च्यार च्यार गराइरहेको झैँ मान्छेहरू बसोबास गरेका नेपाली जनता मानिसहरूलाई को विश्वविद्यालय बनाएर एउटा स्वर्गको परिकल्पनाको दर्शनहरू दियोस् न त। यो मान्छे अनि पो महान हो कि भन्ने। मान्छेलाई गाली गरेर, बेइज्जती बोलेर, पापी र अपराधी भनेर, तँ र म जेठा र कान्छा बोलेर कसैले विद्वान भन्छ यो मुलुकमा, यो संसारमा? बाफ्रे, इन्टेलेक्चुअल हाई लेभलमा भनौँ, विश्वको भाषा ज्ञाताले, विश्वको धर्म जान्नेले, विश्वको मानवशास्त्र जान्नेले, विश्वको मानव सभ्यता जान्नेले, विश्वको लिपि जान्नेले, विश्वको ब्रह्मज्ञान जान्नेले कहिले पनि यस्तो भन्दैन महाराज। म त राष्ट्रपति र तल जुत्ता पालिस लाएर बस्ने र घुस सोर्नेलाई त्यो मेचेलाई पनि बराबर हजुरै भनेर बोल्ने गरेको छु। भेद छैन, दृष्टिदोष छैन। जसले भेद देख्नु थाल्छ त्यो नै अभेद हो। जस्तो दृष्टि त्यस्तो सृष्टि हुन्छ। त्यस कारणले उसको त्यो जस्ता व्यक्तिहरूको मन मस्तिष्कको दृष्टिकोणहरू परिवर्तन होस्।